त्यो बेला के हुन्थ्यो भने प्रधान सम्पादक भनेको सबैभन्दा बलियो हुन्थ्यो। गोरखापत्र संस्थानको प्रधान सम्पादक एक छत्र, त्यति बेला अरू प्रकाशन पनि थिएन नि। र त्यो प्रधान सम्पादकको हैसियत जुन थियो नि, त्यो प्रधान सम्पादकको हैसियतलाई पछि गएर ड्यामेज भयो। गोरखापत्रले मलाई परिचय दियो, गोरखापत्रले मलाई जीवन दियो, गोरखापत्रले मलाई शिक्षा दियो, होइन, गोरखापत्रले मलाई अनुभव दियो। यो सबै गोरखापत्रको then हो। गोरखापत्रले मलाई लेखक बनायो, होइन, गोरखापत्रले मलाई पत्रकार बनायो। कतिपय आउँथे ल यो तैँले फर्स्ट पेजमै छाप्नुपर्छ भन्थे, टेबल छटाउनु पनि आउँथे मान्छेहरू। अब कतिपय मान्छेहरू मन्त्रालयबाट मन्त्रीले होइन, सचिवले होइन, आसेपासेहरू हुन्छन्, उनीहरूले फोनमा धम्क्याउने प्रयास गर्थे। त्यस्ता कुरालाई आफैले बन्द गर्नुपर्छ। यो सरकारको चाहिँ नि पूर्ण नियन्त्रणबाट मुक्त भएको संस्था हो र यो आफ्नै चाहिँ नि वर्चस्वमा, आफ्नै चाहिँ नि कमाइमा, आफ्नै आर्थिक र सबैभन्दा बढी सरकारलाई बरु पत्रकारिता क्षेत्रबाट कर तिर्ने संस्था पनि गोरखापत्र नै हो। मुखपृष्ठमा पहिला पहिला सबै मन्त्रीहरूको भाषणले छापिन्थ्यो, होइन। अब अहिलेमा त्यो अलिकति कम भएको छ। नीतिगत रूपमा निर्णय भएको राष्ट्रिय स्तरको महत्त्वका कुराहरू आउनुपर्छ, तर एउटा पुस्तक विमोचन गरे मन्त्रीले भन्दा त्यो फर्स्ट हेडलाइन त हुँदैन, अखबारमा त आउनु पर्दैन नि। म गोरखापत्रमा प्रवेश गर्दाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक छ। त्यति बेला हामी प्रवेश गर्दा एउटा टेलिप्रिन्टरबाट चाहिँ न्युजहरू निकाल्नु पर्थ्यो, ग्याली बाँधेर चाहिँ कम्पोज गरेर, सिसाको कम्पोज हुन्थ्यो, त्यो कम्पोज गरेर गर्नु पर्थ्यो। अनिखेर यस्तो प्रविधिहरूको त्यति अहिलेको जुन किसिमका प्रविधिहरूको विकास भएको छ त्यस्तो चाहिँ विकास भइसकेको अवस्था थिएन। र कहिलेकाहीँ कम्पोज गरेर सबै चिजहरू तयार भइसकेपछि ग्याली भत्कियो भनिदिन्थ्यो। अब फेरि त्यसलाई चाहिँ गुरुकपी हेरेर फेरि कम्पोज गराउँदा कम्पोजिटर हिँडिसकेका हुन्थ्यो। त्यस्तो बेलामा पनि घरमा गएर हुन्छ कि कसरी हुन्छ कम्पोजिटर ल्याएर खोजेर मिलाएर अनि अखबार छाप्नुपर्ने अवस्था थियो। त्यो अवस्थाबाट अहिले त धेरै सजिलो प्रविधिले गर्दाखेरि धेरै सजिलो अवस्थामा चाहिँ पुगिसकेको छ। र त्यो अवस्था चाहिँ नि ज्यादै अप्ठ्यारो अवस्था थियो भने अहिले अलिक सरल अवस्थामा चाहिँ नि प्रकाशनहरू पुगिसकेको स्थिति देखा पर्छ। र गोरखापत्रको पनि यसै गरी क्रमिक रूपमा चाहिँ नि वेब प्रेस हुँदै विभिन्न किसिमका प्रेसहरू, नयाँ प्रेस हुँदै रङ्गिन कलरमा छाप्ने प्रविधिहरूको विकास हुँदा हुँदै आजको युगमा चाहिँ अब के अरे यो अनलाइन पत्रकारितादेखि लिएर विभिन्न क्षेत्रमा चाहिँ गोरखापत्रले गरेको प्रगति देख्दा अहिले पनि आफूलाई ज्यादै सन्तुष्ट लाग्छ। र जुन किसिमले गोरखापत्र अघि बढेको छ त्यो ज्यादै महत्त्वपूर्ण छ र यो एउटा गौरवशाली धरोहर 126 वर्षमा प्रवेश गर्नु चान्चुने कुरा होइन। र यसरी गोरखापत्र एउटा राष्ट्रकै परिचयको रूपमा विश्व सामु चाहिँ नि देखा परेको छ। गोरखापत्र भन्नासाथ नेपाल भन्ने एउटा कुरा जुन देखिन्छ, यसले जुन 126 वर्षसम्मको इतिहास काम गरेको छ, यो ऐतिहासिक महत्त्व हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै छ। यो प्रकाशनको समयदेखि नै यसले अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रवेश पाएको पाइन्छ र विश्वमा चाहिँ नि गोरखापत्रको पहुँच नभएको मुलुकै कुनै पनि छैन होला, किनभने राजदूतावासहरूमा त कमसेकम यो अखबार पुग्छ र अरू ठाउँमा पनि यसको पुग्ने गरेको देखेको छु। त्यस कारणले यो अहिले अझ राम्रोसँग विकसित हुँदै गएको पनि पाइन्छ। त्यसै कारणले यो चाहिँ ज्यादै नै राम्रो पक्ष हो भन्ने मलाई लाग्दछ। अहिलेको स्थितिसँग त त्यति बेलाको स्थितिको तुलनै हुन सक्दैन। अब उदाहरणको लागि म भन्छु, म यहाँ गोरखापत्रको सात तहको उपसम्पादकको रूपमा प्रवेश हुँदाखेरि म जम्मा 18 नम्बरमा थिएँ, भनेको 18 जना जम्मा पत्रकारहरू थिए त्यो बेलामा। अहिलेको पत्रकार सङ्ख्या त कति भयो कति भयो, नम्बर 1। नम्बर 2, गोरखापत्रमा प्रकाशन भएको झन्डै 42 वर्षपछि 2000 सालतिर आएर नगर संवाददाता भन्ने थापना भएको थियो। नगरका न्युजहरू चाहिँ कलेक्सन गर्ने, ल्याएर उनीहरूले लेखेर दिन्थे, सम्पादन गर्ने। त्यसपछि गएर चाहिँ नि न्युज कसरी सम्पादन हुन्थ्यो भनेदेखि बाहिर मफसलका न्युजहरू कसरी आउने त गोरखापत्रमा भन्दा हुलाक मार्फत आउँथ्यो। हुलाक मार्फत आएका न्युजहरूलाई हेरेर सम्पादन गरेर छाप्नुपर्ने अवस्था थियो त्यो बेलामा।
तर त्यो परिस्थितिबाट अहिले गोरखापत्र धेरै नै अगाडि बढिसकेको छ। रिपोर्टिङ शाखा छ, समाचारहरू खोजी पत्रकारितातिर पनि छ, विकास पत्रकारितातिर पनि छ, सबैतिर चाहिँ दृष्टि दिएको छ यो गोरखापत्रले। र यसले गर्दा एउटा यो राष्ट्रिय स्तरको अखबार भनेर जुन हामी भन्छौँ नि, त्यो राष्ट्रिय स्तरको अखबारको चाहिँ नि अवधारणालाई गोरखापत्रले निकै राम्ररी समेटेको छ। किनभने यसले नेपालभरिको मात्रै होइन, अझ भन्ने हो भने विश्वै परिवेशको समाचारलाई पनि धेरै महत्त्व दिएर चाहिँ प्रकाशित गर्ने गरेको मैले पाएको छु र यो अरूले पनि भन्छन्। र यसले अन्तर्राष्ट्रिय महत्त्वका कुनै पनि विषयका समाचार र राष्ट्रिय महत्त्वका समाचारहरूलाई एकदम राम्रोसँग स्थान दिएर प्रकाशित गरेको छ, जुन अन्य पत्र पत्रिकामा बिरलै पाइन्छ। पञ्चायतकालमा पनि मैले काम गरेर, म पञ्चायतकालमै 45 साल जेठ 18 गते उपसम्पादकमा प्रवेश गरेको र त्यसपछि 46 सालको आन्दोलन भयो। जनआन्दोलनपछि चाहिँ बहुदलीय व्यवस्था आयो, त्यसपछि 63 सालको आन्दोलन भयो, गणतान्त्रिक व्यवस्था आयो। र यो भिन्नता के भनेदेखि अब प्रविधि सविधिको भिन्नता आफ्नो ठाउँमा छँदैछ, तर त्यति बेलाका जुन मान्छेहरू यहाँ नियुक्त भएर आउँथे अधिकांश चाहिँ नि चर्चित भएकै अलिक दिग्गज व्यक्तिहरू नै नियुक्ति भएर आएका हुन्थे, समाजले चिनेको, अलिकति विद्वत क्षेत्रको पनि भएको, अलिकति प्रशासनिक क्षमता पनि भएका मान्छेहरूलाई चाहिँ यहाँको कार्यकारी प्रमुखको रूपमा चाहिँ नियुक्त गरिएको हुन्थ्यो। र उनीहरूको स्वभाव चाहिँ कस्तो हुन्थ्यो भनेदेखि जटा नरिवलको जस्तो, बाहिरबाट हेर्दा कडा, कडा नभइकन मान्छेलाई चाहिँ नि राम्रोसँग चाहिँ नि उसको उन्नति र प्रगतिको दिशामा उसलाई अघि बढाउन सक्दैन, त्यस कारणले उनीहरू कडा हुन्थे। र भित्र जस्तो नरिवलको चाहिँ नि भित्र नौनी जस्तो चाहिँ मिठो स्वादिलो रस पनि हुन्छ, नरिवल पनि हुन्छ, त्यस्तै उनी भित्री दिलका चाहिँ ज्यादै नरम मान्छेहरू थिए। पञ्चायतकालको म कुरा गर्दैछु है। पञ्चायतकालमा चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ यहाँ जस्तो टेकबहादुर खत्रीहरूको नाम लिन सक्छु म, होइन, अनि हाम्रो भारत दत्त कोइराला जस्ता एक किसिमले भने पत्रकारिताको महापुरुष नै हुन् भारत दत्त कोइरालाहरू जस्ता मान्छे, गोकुल पोखरेलहरू जस्ता मान्छेहरू, होइन, रामचन्द्र नेउपानेहरू जस्ता मान्छेहरू चाहिँ हुनुहुन्थ्यो उहाँहरू। तर बाहिरबाट देख्दा ज्यादै कडा, तर आन्तरिक रूपमा ज्यादै नरम। मलाई कतिपय कुरा थाहा छ कि ए बाउ यहाँ आइज, त्यो त तेरो रेलवे प्लेटफर्म हो, त भोलि यहाँ बस्छस् कि बस्दैनस्, तैँले आफ्नो क्यारियर बनाउनुपर्छ, पढ्न जा भनेर रातिको ड्युटी मिलाइदिएर हुन्छ कि के गरी हुन्छ कि त्यो मान्छेको उन्नति र प्रगति कसरी हुन्छ भनेर चिन्तनशील व्यक्तित्वहरू पनि हुन्थ्यो त्यो बेलामा। त्यस कारणले पञ्चायतकालमा चाहिँ नि अब काम गर्न पनि अलिकति सजिलै थियो। सजिलो कुन अर्थमा भनेदेखि अब यो दरबारको सहमति नभइकन यहाँ कोही प्रधान सम्पादक, त्यो अध्यक्ष, कार्यकारी अध्यक्ष कोही हुनेवाला छैन। दरबारको प्रेस सचिवालय चाहिँ मातहत नै एक किसिमले यो हुन्थ्यो, मन्त्रालयसँग कुनै छैन। त्यस कारण त्यो बेला के हुन्थ्यो भने प्रधान सम्पादक भनेको सबैभन्दा बलियो हुन्थ्यो। गोरखापत्र संस्थानको प्रधान सम्पादक एक छत्र, त्यति बेला अरू प्रकाशन पनि थिएन नि। र त्यो प्रधान सम्पादकको हैसियत जुन थियो नि, त्यो प्रधान सम्पादकको हैसियतलाई पछि गएर ड्यामेज गरियो र यहाँ कतिपय सम्पादकहरूलाई वर्षौँ वर्षसम्म निमित्तमै राखेर झुन्ड्याउने जुन प्रचलन चल्यो, त्यसका पछाडि पहिला चाहिँ के थियो भनेदेखि कार्यकारीले प्रधान सम्पादक नियुक्ति गर्ने भएकोले कार्यकारीको भन्दा अलिकतिपट्टि मात्रै पैसा चाहिँ नि कम तलब राखेर एक ग्रेड घटाएर प्रधान सम्पादकको तलब हुन्थ्यो। र त्यो बेला प्रधान सम्पादक त्यसरी नियुक्ति हुने भए कसैले छुन पनि सक्दैन थियो। एक किसिमले कार्यकारी अर्कै भए पनि प्रधान सम्पादकको हैसियत धेरै माथि हुन्थ्यो। तर त्यो स्थिति अहिले छैन। त्यो स्थिति चाहिँ त्यस कारणले पञ्चायतले जुन किसिमले पत्रकारिताको धर्मलाई चाहिँ राखेको थियो र त्यसमा चाहिँ नि त्यस्तो किसिमको हस्तक्षेपयुक्त हुँदैन थियो। यहाँ जसलाई जिम्मेदार थियो उसैको अधीनमा हुन्थ्यो। उसले आफ्नो निर्बाध रूपमा आफ्नो चाहिँ नि विवेक प्रयोग गरेर पत्रकारिताको व्यावसायिक धर्मको निर्वाह गरिरहेको हुन्थ्यो भने पछिल्लो अब बहुदलीय व्यवस्थामा पनि सुरुमा आउँदाखेरि खारिएका व्यक्तिहरू, जेल गएका भएको त्यागी व्यक्तिहरू नै चाहिँ यहाँ आउँथे र त्यो कालसम्म पनि गोरखापत्रमा त्यति अप्ठ्यारो परिस्थितिको सिर्जना भएको थिएन, किनभने उनीहरूले बुझेका थिए र पत्रकारिता के हो, पत्रकारितालाई चाहिँ हस्तक्षेप गर्न किन हुँदैन, पत्रकारितालाई किन स्वतन्त्र छोड्नुपर्छ, किन स्वायत्त छोड्नुपर्छ भन्ने कुरालाई बुझेका नेताहरू, त्यागी नेताहरू, जेल नेल खाएका सङ्घर्षशील नेताहरूले त्यो कुराहरू बुझेका थिए र त्यस्तै व्यक्तिको छनौट गरेर यहाँ पठाउँथे र अलिकति क्षमतावान मान्छेहरू नै आएको थियो। तर जब 63 साल पछि आएर गोरखापत्रमा त्यति धेरै त होइन, अलिकति बढी राजनीतिक हस्तक्षेपको अनुभव चाहिँ नि हो कि जस्तो मलाई लाग्छ। तर त्यस किसिमको राजनीतिक हस्तक्षेपलाई रोक्न सक्ने सामर्थ्य पनि प्रधान सम्पादक र प्रकाशकमै हुन्छ, किनभने उनीहरूले चाहेनन् भनेदेखि त त्यो कुरा त हुँदैन। अब जी हजुरी गर्ने भने त उनीहरूले स्वतः चाहिँ त्यो हेप्ने कुरा भइहाल्छ, गरिहाल्छन्। त्यस कारणले यसको स्वतन्त्रता, हाम्रो भनौँ न पत्रकारिता क्षेत्रको स्वायत्तता अथवा गोरखापत्रको संस्थानको स्वायत्तता, यसको संरक्षण, यसको विकासको लागि र यसको चाहिँ नि स्वाधीनताको लागि सबैभन्दा बढी भूमिका निर्वाह गर्ने दायित्व प्रधान सम्पादक र प्रकाशककै हो। किनभने त्यो बेलामा को चाहिँ नि जुन किसिमको चिम्टाले अक्षर पलाएर त्यो कम्पोज गरेर जुन किसिमको चाहिँ नि काम गर्नु पर्थ्यो होइन, त्यसले प्रिन्ट अब अहिले त त्यो फ्याक्सको जमाना पनि थिएन, कम्प्युटरको जमाना पनि थिएन। अब हामी कति चाहिँ त्यो बेला त पञ्चायतकालमा त कता कता थियो, एउटा एक किसिमले भन्ने अन्धकार युगमै चाहिँ नि प्रकाशन भइरहेको थियो गोरखापत्रको। तर पनि हामीले अखबारहरू हेर्दाखेरि, पुराना अखबारहरू पल्टाएर हेर्दाखेरि चाहिँ नि जुन किसिमका खँदिला विषयवस्तुहरूलाई अखबारमा राखिएका छन्, त्यस किसिमका खँदिला विषयवस्तुहरू चाहिँ अलिक गोरखापत्रमा चाहिँ नि अहिलेको गोरखापत्रमा नभेटिएको हो कि जस्तो लाग्छ। कृषि क्षेत्रका एकदम चाहिँ गहन भयो, विज्ञान क्षेत्रका भए, साहित्यका चाहिँ तमा जाने भने अनुदित कथाहरू कस्ता राम्रा राम्रा कथाहरू भयो, समालोचना विविध क्षेत्रलाई गोरखापत्रले जुन किसिमले राम्ररी समेटेको छ त्यो बेलामा जुन गहन गहन चाहिँ नि रचनाहरू पाइन्छ, गहन चाहिँ नि कुराहरू पाइन्छ, त्यो चाहिँ नि एउटा हिराको चाहिँ नि महत्त्व जस्तो छ अहिले गोरखापत्रमा भने त्यस्तै चाहिँ नि खँदिला विषयवस्तुहरू थिए त्यो बेलामा। र त्यति बेलाका सम्पादकहरू आफै चाहिँ बोरा बोकेर हिँड्या पनि हामी पाउँछौँ। त्यो अखबारहरू जोगाउनको लागि आफै जनतासँग हार गुहार गरेर अखबारहरू जोगाएको पनि हामी पाउँछौँ होइन। जस्तो चाहिँ प्रेमराजजीकै कुरा गर्नु भने त्यस्ता कुराहरू कैयौँ दृष्टान्त छन्, रामराजजीकै छन्। र अब अहिले चाहिँ आउँदाखेरि चाहिँ के भइरहेछ भने अब अहिले वर्तमानमा चाहिँ नि अलिकति गोरखापत्रमा केही सुधार आएको चाहिँ केमा छ भने लेआउटमा त एकदम कायापलटै भएको छ, तर त्यसमा अझै पनि राम्रो गर्न सक्ने पर्ने आवश्यकता चाहिँ देखिन्छ। तर एउटा विचारका कुराहरूमा पनि केही प्रयास त भएको छ, तर अलि बढी विचारका कुराहरूभन्दा अलि बढी विज्ञापनले अलि बढी पेलेको हो कि जस्तो देखिन्छ। किनभने जुनसुकै पेजमा अब फुल पेज विज्ञापन आयो भने त्यसमा केही आवश्यकतै भएन। तर के हुनुपर्छ भनेदेखि विज्ञापन सँगसँगै विचार अथवा समाचारहरू 60-40 को उसमा चाहिँ लान सकियो भनेदेखि त्यो पठनीय सामग्रीले गर्दा विज्ञापन पनि पढ्छ, त्यो पेज हेर्छ नि त त्यसले होइन। अब कुन विज्ञापन कहाँ छापिएको छ भन्ने कसरी थाहा पाउने मान्छेले, त्यो त हुँदैन नि। त्यो त के हुन्छ भने त्यो विज्ञापन पढाउनको लागि पनि त्यस्तै किसिमको कुनै मेटेरियल हामीले माथि राख्न सक्यौँ भनेदेखि त्यसले गर्दा त्यो मेटेरियल पढ्ने उद्देश्यले पनि त्यो विज्ञापन पनि उसले हेर्छ। त्यस कारण त्यस्तो सामग्रीहरूतिर पनि गोरखापत्रले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ। सबैभन्दा खुसी भएको कुरा, म धेरै ठाउँमा नाम निस्किएको थियो, खाद्य संस्थानमा थियो, यातायात संस्थानमा थियो, गोरखापत्र संस्थानमा थियो, एकैचोटि मैले जाँच दिएको पनि जिन्दगीमा जागिर खान तिनचोटि त्यही नै हो। त्यसपछि पछि यहाँ सम्पादकको जाँच दिएँ। अब तिनवटा नाम निस्किँदा म कता जाउँ कता जाउँ हो मलाई। अनि मैले यसो छिरेँ गोरखापत्रमा आएँ। गोरखापत्रमा आउँदाखेरि मलाई गाली गर्ने मान्छेहरू धेरै थिए, तर मलाई लाग्छ गोरखापत्रमा आएर मैले राम्रो गरेँ, किनभनेदेखि आज गोरखापत्रमा थिएँ र म आज पनि त यहीँ छु नि। अनि गोरखापत्रले मलाई परिचय दियो, गोरखापत्रले मलाई जीवन दियो, गोरखापत्रले मलाई शिक्षा दियो, होइन, गोरखापत्रले मलाई अनुभव दियो। यो सबै गोरखापत्रको then हो। गोरखापत्रले मलाई लेखक बनायो, होइन, गोरखापत्रले मलाई पत्रकार बनायो। त्यस कारण यो तिनवटा क्षेत्रमा चाहिँ मैले कुनमा जाउँ भन्दा मैले छनौट गरेँ गोरखापत्र, त्यो मैले राम्रो चाहिँ छनौट गरेँ जस्तो लाग्छ। 63 साल भनेको साँच्चै नै ऐतिहासिक एउटा साल हो। त्यो बेला के थियो कसो थियो धेरैले बुझेको छ, त्यो आइरहन्छ। कतिपय आउँथे, ल यो तैँले फर्स्ट पेजमै छाप्नुपर्छ भन्थे, टेबल छटाउनु पनि आउँथे मान्छेहरू। अब कतिपय मान्छेहरू मन्त्रालयबाट मन्त्रीले होइन, सचिवले होइन, आसेपासेहरू हुन्छन्, उनीहरूले फोनमा धम्क्याउने प्रयास गर्थे। त्यस्ता कुरालाई आफूले पन्छ्याउनुपर्छ। म के भन्थेँ भने त्यसरी फोन आउनु तपाईँको मन्त्रीको फलानु अथवा मन्त्रीको सल्लाहकार, अनि मैले त सल्लाहकार नियुक्ति गरेँ होइन, तपाईँ मलाई किन सल्लाह दिनुहुन्छ? आवश्यक छैन तपाईँको सल्लाह मलाई। मेरो काम हो कुन न्युज कहाँ राख्ने, कुन उसमा कस्तो हेडलाइन लाउने, होइन, त्यो मैले हेर्ने कुरा हो, यो तपाईँले हेर्ने कुरा होइन। त्यसको जिम्मा मलाई दिएको छ। त्यस कारण आइन्दा मलाई फोन नगर्नु, तपाईँको कसैको सल्लाहकार चाहिँ उहाँलाई गएर कुरा गर्नु, उहाँलाई चाहे राख्नुहुन्छ न चाहे हटाउनुहुन्छ। प्रधान सम्पादकहरूमध्ये चाहिँ नि सबैभन्दा बढी प्रभावित पर्ने मान्छे बालमुकुन्द देव पाण्डे प्रधान सम्पादकमा चाहिँ, किनभने उहाँ जतिको सोच भएको, उहाँ जतिको लेखन क्षमता भएको र विचार भएको, कसैलाई नबिगार्ने उहाँको एउटा नियत के थियो भने उहाँ दुईचोटि प्रधान सम्पादक हुनुभयो। पहिलोचोटि पञ्चायतकालमा हुनुभयो, पछि बहुदलीय व्यवस्था आएपछि पनि हुनुभयो। तर पञ्चायतकालको प्रधान सम्पादक र बहुदलीय व्यवस्था आएपछिको प्रधान सम्पादकमा उहाँमा धेरै फरक पाइयो। पहिला उहाँ ज्यादै बोल्ड, ज्यादै सशक्त, पछि नियुक्ति हुँदा उहाँ चाहिँ त्यति सशक्त भएर काम गर्नु भएन र उहाँले लेख्नु पनि भएको छ। तातेको तावा भन्ने एउटा आर्टिकल गोरखापत्रमै लेख्नु भएको छ। त्यो बहुदलीय आएपछि बन्नुभएको, त्यो सत्ता परिवर्तन हुनासाथ परिवर्तन हुँदाखेरि उहाँ फेरि हुनुभयो। र उहाँ एउटा मलाई धेरै कुराहरू थाहा छ उहाँलाई, किन मैले मान्नुपर्ने कारण भनेदेखि उहाँमा एउटा विवेकशीलता थियो, पत्रकारिताको व्यावसायिक धर्मप्रतिको निष्ठा पनि थियो र विवेकशीलता थियो। एउटा गौप्राणी जस्तो मान्छे पनि म मान्छु उहाँलाई। र कुनै पनि मान्छेलाई जस्तो सुकै परिस्थितिमा पनि जोगाएर राख्ने, जोगाउने सकेसम्म आफू चाहिँ नि जस्तो सुकै अप्ठ्यारोमा परे पनि मान्छेहरूलाई चाहिँ नि सकेसम्म युवा जनशक्तिहरू, यिनीहरूको भविष्य धेरै छ, तिनीहरूलाई चाहिँ आघात पार्न दिनुहुन्न भनेर जोगाउन सक्ने क्षमता चाहिँ उहाँमा थियो। त्यसै कारणले मैले चाहिँ बढी मात्रामा मैले मन पराएको सम्पादकहरूमध्ये चाहिँ नि म बालमुकुन्द पाण्डेलाई नै मान्छु। मैले अनुभव गरेको र मैले काम गर्दाका कार्यकारी प्रमुखहरूमा नामै लिनुपर्दा म एकजना चाहिँ नि श्री शमशेर राणाको लिन्छु, अर्को म पुरुषोत्तम बस्नेतको लिन्छु, त्यसै गरी अर्को एकजनाको नाम अहिले मैले बिर्सिएँ, श्री शमशेर, पुरुषोत्तम बस्नेत र गोविन्द भट्ट। यी तिनजना तिन थरी व्यक्तित्वका लेबल लाग्दाखेरि लेबलले सोध्ने हो भने पुरुषोत्तम बस्नेत त अब काङ्ग्रेसकै हुनुभयो, गोविन्द भट्ट एमाले पक्षधरबाट आउनुभयो, श्री शमशेर पञ्चायतको पक्षधरबाट आउनुभयो बहुदलीय व्यवस्थापछि पनि। र यो तिनजनामा को सोच मलाई समान लाग्छ, काखा पाखा कसैलाई भन्न नगर्ने, हस्तक्षेप नगर्ने। र यो तिनैजनाको एउटा के थियो भने गोरखापत्रलाई सरकारी मुखपत्र हो भन्ने जुन यसलाई चाहिँ निजी क्षेत्रमा लानुपर्छ अथवा यसको ब्रान्ड बेच्नुपर्छ भन्ने जुन किसिमको आवाजहरू, यसको लोगो नै बेचे एउटालाई दिने, अर्कोलाई दिने, मधुपर्क अर्कोलाई दिने, त्यस्तो किसिमको सोचको बेलामा यी तिनैजनाको भोइस चाहिँ नि गोरखापत्रलाई कुनै पनि हालतमा निजीकरण गर्नु हुँदैन भनेर अडान दिने व्यक्तिहरू हुन् यिनीहरू तिनजना मान्छे। किनभने गोरखापत्रले मान्छेलाई चाहिँ नि धेरैलाई रोजगारी दिएको छ अहिलेसम्म हेर्ने हो भनेदेखि त्यो रोजगारीको पनि गुम छ र अरू राष्ट्रको आवाज बोल्ने पत्रिकै हुँदैन। उहाँहरूले त यो गोरखापत्रलाई सरकारी मुखपत्रै मान्नुहुन्न, राज्यको मुखपत्र हो यो, यो राज्यको आवाज बोल्छ यसले। यसलाई कुनै निजी क्षेत्रमा दियो भने त उसले व्यापारीकरण हुन्छ, भोलि भोलि त व्यापारतिर लाग्छ भने यस्तै कुराहरू अब बाहिर पत्रकारको राखेर चाहिँ मदनमणि दीक्षितले पनि यो कुराहरू लेख्नु भएको छ। गोरखापत्रलाई निजी क्षेत्रमा कुनै हालतमा पनि लानु हुँदैन भनेर निजी क्षेत्रका धेरै पत्रकारहरूले लेखेका छन्। र त्यस कारणले यो अनि अर्को कुरा यी तिनजनाको नाम दिँदाखेरि पनि यहाँहरूलाई पनि थाहा होला, पुरुषोत्तम बस्नेतलाई म सर्वश्रेष्ठ मान्छु। किनभनेदेखि धराशयी भइसकेको गोरखापत्रलाई उहाँले उकास्नुभयो, घाटामा गइरहेको गोरखापत्रलाई आर्थिक उन्नतिको दिशामा उहाँले लानुभयो र उहाँकै कार्यकालमा मान्छेले चाहिँ 72 दिनसम्मको स्वास्थ्य उपचारको सुविधा पाएको छन् यहाँका कर्मचारीले। उहाँको के थियो भनेदेखि कर्मचारीको मनोबल जति वृद्धि गर्यो, पत्रकारको मनोबल जति वृद्धि गर्यो, त्यति नै संस्था लाभान्वित हुन्छ। कर्मचारीहरूलाई कन्ट्रोल गरेर निरङ्कुशतासँग दबाएर होइन राख्यो भनेदेखि उनीहरूको मनोबल आत्मसम्मानमा ठेस नपुग्ने गरेर उनीहरूको मनोबल विकास गर्नुपर्छ। त्यो मनोबल विकास गर्ने क्षमता भएका यी तिनजना कार्यकारी अध्यक्ष हुन त उहाँहरू सबै कीर्तिशेष भइसक्नुभयो अहिले, तर त्यस किसिमका अध्यक्षहरू मैले चाहिँ आफ्नो कार्यकालमा देखिनँ। त्यसमध्ये सर्वश्रेष्ठ चाहिँ नि म पुरुषोत्तम बस्नेतलाई नै मान्छु। अब मेरो चाहिँ के एउटा के निवेदन गर्ने, जुनसुकै ठाउँमा म गएँ पनि मेरो व्यवहार अथवा मेरो बानीले होला कि म लामो समयसम्म कुनै पनि पदमा रहिनँ। गोरखापत्र पनि सीमित छ प्रधान सम्पादकको भूमिका, मुनामा हेर्नुभयो भने सीमित छ र गोरखापत्र सञ्चालक समिति पनि 4 वर्ष नियुक्ति भएको थियो, म 4 वर्षसम्म रहिनँ, सीमितै छ। र त्यति बेला गोरखापत्रको लागि यो गोरखापत्र, यो मधुपर्क, यो मुनाहरू यी सबैको चाहिँ एउटा नीति निर्देशन बनाएर जानुपर्छ भन्ने लागेको थियो र म त्यसैमा पनि लागेँ पनि। र यो कतैतिर मधुपर्कमा छापेको पनि छ यो कुराहरू। र त्यति बेला शिव अधिकारीको पालामा निस्किएको मनोरमा अप्सरा पछि शिव अधिकारीहरू जानु भइसकेपछि सत्ता पनि परिवर्तन भएपछि त्यो शिव अधिकारीले निकालेको पत्रिका भयो, गोरखापत्र संस्थानले निकालेको पत्रिका भएन र त्यो पत्रिका बन्द गरियो। मनोरमा अप्सरा निकै राम्रोसँग चलेको पत्रिका थियो। त्यसको सम्पादक चाहिँ नि रमेश तिवारी हुनुहुन्थ्यो, गोरखापत्र जो गोरखापत्र पनि प्रधान सम्पादक हुनुभयो। उद्धवजीले पनि त्यहाँका प्रधान सम्पादक उद्धव उपाध्यायले पनि त्यहाँको प्रधान सम्पादक चाहिँ नि त्यो मनोरमा अप्सराको थियो। त्यही बेलामा चाहिँ एउटा के चाहिँ आवाज उठेको थियो भने यो सबै घाटामा गएका छन् यी मासिक प्रकाशनहरू, यसलाई सबैलाई बन्द गर्नुपर्छ भनेपछि सबैभन्दा बढी हामीलाई चिन्ता के को लाग्यो भने मधुपर्कको लाग्यो। अब मुना पनि छ, सबै चाहिँ राम्रो छ बजारमा, युवा मञ्च पनि छ, तर त्यो सबैलाई चाहिँ गोरखापत्रले मात्रै धानेको हुनाले गोरखापत्र एउटा राखेर क्रमिक रूपमा यो सबै हटाउने भन्ने कुराहरू गाईँ सोचेको थियो। त्यो अखबारहरूमा पनि विविध पत्र पत्रिकामा पनि ती कुराहरू गाईँ रूपमा आएका छन् त्यो बेलामा। अब के गर्ने, यो त हामीलाई भोलि बेलामा आउँछ भनेपछि प्रहलाद पोखरेल सर पनि हुनुहुन्थ्यो, पञ्चायत प्रयत्न गर्ने सञ्चालक, हामीले एक ठाउँमा बस्यौँ र सबैभन्दा पहिला हामीले मधुपर्कको चाहिँ प्रकाशन नीति बनाइदियौँ। अहिले प्रकाशन नीति बनाएको छ, भोलि नै चाहिँ क्यान्सल गर्नु त अलि अप्ठ्यारै पर्ला भनेर हामीले प्रकाशन नीति बनायौँ। त्यो प्रकाशन नीति मधुपर्कमा छापिएको छ र अनि त्यसपछि गाई बाहिर पनि हल्ला भएर यो बन्द हुनु हुँदैन भने धेरै आवाज उठ्न थालेपछि यो पत्रिकाहरू जोगिएको हो। र त्यसै गरी गोरखापत्रमा पनि अब कतिपय कम्प्युटरहरू थोत्राहरू हुन्थे, व्यवस्थापन दिएको हुँदैन थियो। त्यसको लागि चाहिँ जनशक्तिलाई प्रविधि मैत्री बनाउनको लागि चाहिँ हामीले धेरै भूमिका त्यहाँ खेलेका छौँ। अब त्यो बारेमा मैले यो गरेँ ऊ गरेँ भनेर बढी बखान छाड्नुभन्दा त्यही चाहिँ हेऱ्यो भने राम्रो होला जस्तो लाग्छ मलाई। अब गोरखापत्रलाई चाहिँ व्यावसायिकता, आफ्नो पत्रकारिताको व्यावसायिक धर्म चाहिँ निर्वाह गर्नु भएन। अब सरकारी अथवा कुनै पनि ठाउँको लोभ लालचबाट आफूलाई सबै मुक्त राख्नु पर्यो। पत्रकारिता पेसा चाहिँ सबैभन्दा कठिन पेसा हो। यो जतिसुकै समयमा जहिले पनि जहाँसुकै जानुपर्ने स्थिति पनि आउन सक्छ। त्यस कारण यो गोरखापत्रमा चाहिँ नि भविष्य छ। मान्छेहरूले गोरखापत्र बन्द हुन्छ, सरकारी पत्रिका भन्छन्। सरकारी पत्रिकै होइन यो, म त भन्छु यो सरकारी मुखपत्रै होइन।
यसलाई सरकारी मुखपत्र कहिले चाहिँ थियो भने यो जब श्री 5को सरकारको सूचना विभाग, सूचना त्यहाँ प्रेस के भन्ने थियो सिंहदरबारमा, त्यो प्रेसमा छापिन्थ्यो, गजेट छापिया जस्तै गोरखापत्रको पनि एउटा अर्कै अस्तित्व थियो। जब गोरखापत्र ऐन 2019 आयो र यसलाई स्वायत्त पञ्चायतकालमै भएका कुराहरू हुन्, यसलाई स्वायत्त रूपमा चाहिँ लानुपर्छ, यसलाई स्वायत्त छोड्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ भन्ने मान्यता त्यो 19 सालको चाहिँ नि उसले नै चाहिँ स्वीकार गरिसकेको कुरा हो। त्यो सेयर दिनुपर्छ भन्ने कुरा छ त्यसमा, होइन? त्यस कारणले त्यो जमानामा चाहिँ श्री 5 सरकारको पूर्ण नियन्त्रणमा, श्री 5 सरकारको बजेट नै र श्री 5 सरकारको कर्मचारी हुन्थे यहाँको सबै निजामती कर्मचारी सर। त्यसलाई गोरखापत्र संस्थान ऐन 2019ले विस्थापित गरिसक्यो र सरकारमा बस्ने जति सरकारमै बस, संस्थानमा जाने जति जाऊ भनेपछि कतिपय मान्छे सरकारतिरै बसेर कतिपय मान्छे संस्थानतिर आएका छन्। यसरी चाहिँ नि यो सरकारको चाहिँ नि पूर्ण नियन्त्रणबाट मुक्त भएको संस्था हो र यो आफ्नै चाहिँ नि वर्चस्वमा, आफ्नै चाहिँ नि कमाइमा, आफ्नै आर्थिक र सबैभन्दा बढी सरकारलाई बरु पत्रकारिता क्षेत्रबाट कर तिर्ने संस्था पनि गोरखापत्र नै हो, अरू कसैले छैन। त्यस कारण यसलाई गोरखापत्रलाई सरकारी सञ्चार माध्यम भन्नुभन्दा पनि राज्यको सञ्चार माध्यम, राष्ट्रको सञ्चार माध्यमको रूपमा दिनु राम्रो होला कि जस्तो लाग्छ मलाई। गोरखापत्र धेरै रूपान्तरण हुँदै आइरहेको छ। पहिलाको पृष्ठहरू हेरेर अहिलेको हेर्दाखेरि धेरै नै रूपान्तरण भएको छ साजसज्जाको दृष्टिकोणले। अब यसमा चाहिँ नि अलिकति बासी समाचारहरू बढी भित्री पेजहरूमा धेरै 3-4 दिन अगाडिका पनि छापिने गरेका छन्। अब त्यो त बासी समाचारहरू, अरू छापिसकेका समाचारहरू, कहीँ कतिपय कुराहरू त्यसमा चाहिँ अलिकति पत्रकार मित्रहरू चाहिँ अलिकति सजगै हुनुपर्ने म देख्छु। र मैले अहिले पनि भने गोरखापत्रलाई पठनीय बनाउने, विज्ञापन त सबैले पढ्दैन, विज्ञापन त व्यापार गर्ने मान्छेले मात्रै पढ्ने हो नि, गोरखापत्र सबैको पत्रिका हो नि। जस्तो मलाई के अनुभव छ भने अब म प्रधान सम्पादक हुँदा मैले गरेको कुरा के थियो भने गाउँ टोल छर छिमेकमा एउटा सानसाना कुराहरू पनि हुन्छन् नि, त्यस्तो कुरालाई पनि कुनै ठाउँमा ठाउँ दिनु पऱ्यो। कुनै पनि कुरा नछुटेर पब्लिक जनताका कुराहरू, यो जनताको खबर हो, जनताका कुराहरू जति सकिन्छ कुनै ठाउँमा राखेर जुनसुकै कुराहरू पनि दिनु पर्यो। मुखपृष्ठमा चाहिँ धेरै नै धेरै नै चेन्ज आएको छ। मुखपृष्ठमा पहिला पहिला सबै मन्त्रीहरूको भाषणले छापिन्थ्यो, होइन? अब अहिलेमा त्यो अलिकति कम भएको छ। नीतिगत रूपमा निर्णय भएको राष्ट्रिय स्तरको महत्त्वका कुराहरू आउनुपर्छ, तर एउटा पुस्तक विमोचन गरे मन्त्रीले भन्दा त्यो फर्स्ट हेडलाइन त हुँदैन, अखबारमा त आउनु पर्दैन नि। त्यस्ता कुराहरूमा अलिकति सचेतता लिएर विचार पृष्ठहरूलाई अलिकति ओजपूर्ण बनाउने हो, थप्ने हो कि अथवा चाहिँ नि शनिबार परिशिष्टाङ्कलाई पनि अझ पठनीय बनाएर लान सकिन्छ कि, र अरू जस्तो पहिला रमाइलो शुक्रबार भन्ने निस्किन्थ्यो त्यस्तै कुनै हप्ताको दुईटा तिनवटासम्म त्यस्ता शनिबार जस्तै चाहिँ नि प्रकाशन गर्न सकिन्छ कि, कहिले मनोरञ्जनहरूको मात्रै होस्, होइन, अथवा मनोरञ्जन खेलकुद अथवा के राखेर कहिले कुन कहिले कुन यस्तो, कहिले पारिवारिक नै होस्। जस्तो मनोरमा अवसर हामीले पारिवारिक पत्रिका थियो नि त्यो परिवारमा पढ्न सुहाउने खालका पारिवारिक महत्त्वका विषयवस्तु होस्, त्यस्ता किसिमले चाहिँ नि हप्ताको तिनवटासम्म चाहिँ प्रकाशन गर्ने र त्यो अनुसारको जनशक्तिहरू चाहिँ पनि व्यवस्था गरेर गोरखापत्रलाई अझ पठनीय बनाउने हो भनेदेखि गोरखापत्र भविष्य अझ उज्जवल छ। यो त सदियौँसम्म अझ बाँच्ने 126 वर्ष मात्रै होइन, किनभने कैयौँ पत्रिका आए, कैयौँ पत्रिका हराए, गोरखापत्र अहिलेसम्म हराएको छैन।